त्यो ज्योतिषीले बोले जस्तो चाहिँ गर्नु हुँदैन। अब भविष्यमा चाहिँ यो कारखाना चाहिँ सरकारको हुन्छ।
ल हाम्रो युकेबाट आउनुभएको छ चित्र गोम्देन तामाङ दाई, फकस्टोनमा हुनुहुन्थ्यो र आज यहाँ धरानमा आउनुभएको छ र उहाँले यो अभियानमा पनि महावीर पुनको किताब किन्दै हुनुहुन्छ उहाँले।
चित्र गोम्देन।
अस्ति उहाँ त युके हुँदै पनि 3वटा किताब किनिदिनु भएको थियो है।
उहाँलाई
ए मलाई पनि पठाइदिनु मैले।
हजुर, त्यो मौका नै दिएर यहाँ।
ल दाई भाउजू उहाँहरू युकेबाट आउनु भएको छ।
धेरै पछि देश भेट हुने मौका भयो, युट्युबमा चाहिँ हेरिरहेको मान्छे।
लगायत हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू, साथै हाम्रो स्वतन्त्र नागरिक समाजको संरक्षक पुनन दाई, यता हाम्रो सिनियर हाम्रो अग्रज दाई, यता हाम्रो स्वतन्त्र नागरिक समाजको संरक्षक हाम्रो हेम दाजु लगायत सम्पूर्ण महन्त सिनियर हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो दाईहरू लगायत हाम्रो चेलीबेटी र सम्पूर्ण मिडिया साथीहरूमा गुड इभिनिङ, नमस्ते, सेवा सेवारो। र आज हामी स्वतन्त्र नागरिक समाज धरान नगर समिति धन्यवाद तथा विदाई कार्यक्रममा उपस्थित छौँ। र आज हामी सँग आदरणीय व्यक्तित्व डाक्टर तथा साइन्टिस्ट महावीर पुन साहब हामीसँग एक महिना धरानमा रहनुभयो। हामी एकदम भाग्यशाली छौँ, उहाँसँग हामीले सहकार्य गर्न पायौँ। र आज एक महिना पश्चात यहाँ धरानबाट उहाँ टाढा होइन तरा इटहरी नगरपालिकातिर यहाँबाट सिफ्ट हुनुहुँदैछ र उहाँसँग हाम्रो एकदमै स्वर्णिम सहयात्रा रह्यो। किनभने स्वतन्त्र नागरिक समाजको हाम्रो खुद अध्यक्षज्यू पनि हाम्रो समीर तामाङज्यू लागेर होल इन्टायर टिम स्वतन्त्र नागरिक समाजको उहाँले नेतृत्व गरेर एक महिना घाम पानी निन्द्रा नभनिकनसम्म उहाँले हाम्रो खुद अध्यक्षज्यूले नेतृत्व गर्नुभयो। त्यसको लागि हामी स्वतन्त्र नागरिक समाज सम्पूर्ण टिम उहाँलाई हार्दिक सलाम गर्न चाहन्छौँ। र आज हामी कार्यक्रम अनौपचारिक हो, तसर्थ आज हाम्रो स्वतन्त्र नागरिक समाजकै तर्फबाट डाक्टर महावीर पुनको मेची महाकाली पुस्तक बिक्रीको अभियानमा हाम्रो स्वतन्त्र नागरिक समाजको अग्रज हाम्रो हेम दाजुले केही सहयोग लिएर आउनु भएको छ र उहाँलाई म केही कुराकानी गर्न म हार्दिक हुन चाहन्छु। आदरणीय दाई हेम दाजु।
धन्यवाद प्रसाद भाइ र सम्पूर्णलाई नमस्कार। लगभग अब आज यो स्वतन्त्र नागरिक समाज धरान नगर समितिले धन्यवाद तथा विदाई कार्यक्रम हाम्रो डाक्टर साहब, हाम्रो नेपालको एकमात्रै वैज्ञानिक, जो चाहिँ उहाँ चाहिँ वैज्ञानिक मात्रै होइन, म चाहिँ उहाँलाई चाहिँ एउटा साधक योगीको रूपमा हेर्छु। किन भन्दाखेरि आफ्नो व्यक्तिगत जीवनलाई, आफ्नो व्यक्तिगत जीवनको कमाइ अथवा पैसालाई भन्दा पनि उहाँले चाहिँ होइन एउटा देशको लागि गर्नुपर्छ भनेर एउटा जुन लागि परेर आफ्नो भएको श्री सम्पत्तिहरू समेत त्यो अभियानलाई नै उहाँले चाहिँ जुन होइन छोडिदिनु भएको छ, उहाँ चाहिँ एउटा महान व्यक्तित्व हुनुहुन्छ। र उहाँलाई चाहिँ हामीले धरानमा चाहिँ एकदमै भव्यसँगले स्वागत पनि गऱ्यौँ र आम धरानवासीहरूले चाहिँ सायद अहिलेसम्म नेपालकै सबैभन्दा धेरै पुस्तक सायद बिक्री भएको स्थान पनि हो धरान। त्यसले गर्दाखेरि धरानवासी हुनुमा हामी गर्व गर्दछौँ। र त्यो मात्रै होइन, हामीले एउटा स्वतन्त्र मेयर होइन, स्वतन्त्र रूपमा पार्टीहरूले धेरै वर्षदेखि चाहिँ यहाँनिर होइन तपाईँको जहिले जनताले झुकाउने एउटै एजेन्डा लिएर होइन धेरै पटक चुनावमा आउने, त्यसको खिलाफमा हामीले जनताले एउटा प्रतिरोध अथवा एउटा चाहिँ विद्रोहको रूपमा हामीले स्वतन्त्र मेयरलाई पनि जितायौँ। हामी त्यस्तो धराने जनताहरूले उहाँलाई चाहिँ एउटा साथ सहयोगहरू हामीले दिनु पायौँ। यसमा हामी स्वतन्त्र नागरिक समाज र हाम्रो यो टिमको तर्फबाट उहाँलाई चाहिँ एकदमै धन्यवाद हामी दिन चाहन्छौँ। साथै यो धरानवासी, आम धरानवासीहरू, धरानमा यति साह्रो क्रेज भयो, म छक्कै परेँ क्या, यति साह्रो बिक्री होला जस्तो चाहिँ मैले सोचेको थिइनँ होइन। तर धरानवासीहरू चाहिँ वास्तवमा कस्तो रहेछ भन्ने कुरा चाहिँ यो दुईवटा कुराले चाहिँ हामी प्रश्न भएको छौँ क्या। एउटा मेयर हर्क साम्पाङलाई हामीले चुनावमा जिताएको एउटा त्यो पाटो, अर्को चाहिँ हाम्रो डाक्टर साहबको यो पुस्तक अभियानमा चाहिँ त्यहाँ साथ सहयोग दिएको राति 8 बजे 9 बजेसम्म पनि पुस्तकहरू चाहिँ अब होइन त्यो किनबेचहरू भान्चोकमा भइरहेको थियो। त्यस्तै गरी एउटा व्यक्तिले तपाईँको पहिल्यै हामीले एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि पाइसकेको पुस्तकहरूमा होइन फेरि दोहोऱ्याइ दोहोऱ्याइ पनि धरानीहरूले किन्दैछ होइन। एउटै व्यक्तिले तपाईँको 5 पल्ट 10 पल्टसम्म पनि पुस्तक किनिएको चाहिँ एउटा उदाहरणहरू पनि धरानले राखेको छ। अनि एउटै व्यक्तिले 50वटासम्म पुस्तकहरू किनेको रेकर्ड पनि धरानले राखेको छ। त्यसले गर्दाखेरि आम धरानवासीहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले अब यो धेरै भाषण गर्ने भन्दा पनि एउटा यो अन्तिम धरानको अन्तिम त नभनौँ, तर आजको लागि चाहिँ एउटा अन्तिम सहयोग हाम्रो सरोज म्याङ्बो लिम्बू दाई, हाम्रो साथी दाई हुनुहुन्छ। उहाँ हामी चाहिँ एकदमै पहिल्यैदेखिको हामी सँगै, उहाँले चाहिँ मलाई पहिल्यै भन्नुभएको थियो क्या, मेरो आमा बुवाको नाममा उहाँलाई चाहिँ त्यो कृषि वीरगन्जको खुल्न लागेको उद्योगको लागि चाहिँ म सहयोग गर्न चाहन्छु होइन, त्यसको लागि हुन्छ हुँदैन भाइ सोधिदिनु भनेर उहाँले पहिल्यै भन्नुभएको थियो होइन। होइन डाक्टर साहबले त अब यो पुस्तक नदिइकन त अब होइन नलिकन त सहयोग त लिनुहुन्न अरे भन्ने कुरा मैले उहाँलाई जानकारी गराएको थिएँ। उहाँले योभन्दा अगाडि भानुचोकमै गएर 10वटा पुस्तक चाहिँ उहाँले लिइसक्नु भएको थियो होइन। र आज चाहिँ उहाँले त्यो हाम्रो यो सुन क्या गहना एकजना दिदीले दिनुभएको कुराहरू देख्नु भएछ। हामी पनि यो यसमा चाहिँ सहयोग गर्छौँ, एकचोटि फेरि कुरा राखौँ भन्दाखेरि हाम्रो राजेशजी र हाम्रो समीरजी दुईजनासँग समन्वय हुँदाखेरि आज चाहिँ 1,08,000 रुपियाँ चाहिँ उहाँ सरोज दाईले चाहिँ आफ्नो बुवा आमाको नाममा, बाबा चाहिँ हुनुहुन्छ शान्ताहाङ म्याङ्बो लिम्बू, आमा असी म्याङ्बो लक्सम्बा लिम्बू, उहाँहरूको सम्झना गर्दै उहाँहरूको नाममा चाहिँ यो 1,08,000 रुपियाँ यहाँ चाहिँ यो वीरगन्जमा सञ्चालन भइसकेको यो कृषि औजार कारखानाको लागि उहाँले सहयोग दिँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ म दाईलाई अनुरोध गर्छु र डाक्टर साहबले चाहिँ लिइदिनु हुन म अनुरोध गर्छु। सबैले ताली बजाएर
ताली ताली ताली।
हुन्छ, धन्यवाद,
आफ्ना आदरणीय आमा र बाबाको नाममा
एकदमै धन्यवाद छ।
अहिले त्यति राखिराख्नुहोस्। अहिले भाइ भाइ यता आउनु त।
भाइ यहीँ छ अर्को भाइ।
ए त्यहाँ अहिले त
हुन्छ,
हुन्छ, अब यति
भाइको नाम के पो हो? 22 दिन
भन्दै अब बाँकी कार्यक्रमको लागि चाहिँ म फेरि भाइ प्रसाद भाइलाई म यो फेरि माइक यहाँ हस्तान्तरण गर्दैछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो अग्रज सिनियर दाई, स्वतन्त्र नागरिक समाजको हाम्रो सल्लाहकार तथा 2079 सालको हाम्रो प्रदेश सभाका स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ हाम्रो दाई। र यसरी हाम्रो प्रत्येक अभियानमा हामीलाई गाइडलाइन गर्नुहुन्छ हाम्रो हेम दाजु, उहाँले सम्पूर्ण टिमबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो अब कार्यक्रम अन्त्य अन्त्यतिर जाउँ, किनभने हतार छ। हजुर हजुर,
अहिले त्यसै एकछिन र
एकदम ल यो बोल्दा त्यो दिनुहोस् ल। अब कार्यक्रमको फेरि जोड्न चाहन्छु, अब त्यो कार्यक्रम पनि हाम्रो एकदमै हुन्छ, फेरि स्टेज हुँदैन, रफ टफ हुन्छ है।
है, ठिक छ, ठिक छ, गर्ने यस्तै हो।
आज हामीलाई भन्दा पनि हामी सम्पूर्ण यो हाम्रो महावीर पुन साहबको अभियानलाई सहयोग गर्नुहुने हाम्रो सरोज मयाङ्गो दाइले पनि दुई शब्द राखिदिनु म हार्दिक भन्न चाहन्छु।
वीरगन्जको कृषि औजार कारखाना खोलेर निकै राम्रो काम गर्नुभएको छ होइन। उहाँलाई यो यस्तो कामहरूमा सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो चाहिँ मैले चाहिँ मेरो आमा बाबाको नाममा हुनुहुन्छ उहाँहरू यहीँ, मेरो आमा बाबाको नाममा सहयोग गरेको। अब भाइले भनिहाल्नुभयो अरू कुरा त होइन। अब उहाँ जहाँ जाँदै हुनुहुन्छ त्यो ठाउँमा उहाँको किताबहरू अझै राम्रोसँग धेरै बिक्री होस् भन्ने उहाँलाई शुभकामना दिन चाहन्छु। हवस्, धन्यवाद।
भाइ तपाईँ यता आउनुहोस् त, त्यहाँ सहयोगदाताले दिनुभयो।
धन्यवाद हाम्रो अग्रज दाई सरोज मयाङ्गो लिम्बू दाजुलाई। अब यसै गरी फेरि पनि कार्यक्रम जोड्न चाहन्छु।
भाइको नाम के पो हो?
यो त किताब।
हाम्रो एकछिन हल्ला नगरिदिउँ न ल। अब कार्यक्रमको क्रममै हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष तथा यसै गरी 2079 सालको प्रदेश सभाका स्वतन्त्र उम्मेदवार हाम्रो समीर तामाङजीलाई पनि आज कार्यक्रममा केही कुरा राखिदिन म हार्दिक अनुरोध चाहन्छु। आदरणीय समीर तामाङ,
उहाँको अलिकति उयो त
के छ त्यही
अहिले म त मिलाउँछु नि
मेरो उयो होइन होइन, कहाँ उहाँ भनेको त लास्टमा बोल्ने हो त।
उहाँ राखिहाल्नु,
त, एकछिन एकछिन।
यो डोनेसनै हो क्या यो?
यो राखिदिनु ल ल
ए नाना, कार्यक्रमको
डाक्टर साहबको दिने अनि समेतले
यता अर्को पनि छ, तपाईँले भन्नुहोस्,
तपाईँको नाना
हो सहयोगहरू छ भने
यो सघाइदिनु भयो।
बहिनीको सघाइदिइहाल्नु त,
वाचन गर्नुहोस्,
तपाईँ
त्यसो भए मिलाइदिनु।
लाइभ के
ए सुत्रिनु पऱ्यो नि त नाना।
नेपालमा
नाना
त्यहीँबाट गर्नुहुन्छ
वाचन गर्दै हुनुहुन्छ।
सबैजनालाई नमस्ते। अलिक म बिसन्चो छु है। अब यो आज हामी कति दिन पो भयो? 23 दिन,
24-25 दिन भइसक्यो।
आज 25 दिन हो,
24
25 दिन
आजको हिजो 24 पुरा भएर आज 25।
24-25 दिनको 24-25 दिन, तर 24-25 घन्टा जस्तै भएको होला भन्ने मलाई लाग्छ होइन।
बरु मलाई एक महिना लगाइदिनु न।
र हामीले जुन हाम्रो सपना थियो, हाम्रो डाक्टर महावीर पुनको वीरगन्जमा रहेको कृषि औजार कारखानालाई जीवित बनाउनको निम्ति हामी धराने जनताहरू एकदमै जागरुक भएर एउटा चुनौतीको रूपमै हामीले यो काम गरेको जस्तो मलाई लागेको छ। र हामीले विभिन्न ठाउँ, विभिन्न सङ्घ संस्था, विभिन्न विद्यालय र देश विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकहरूद्वारा धेरैभन्दा धेरै म मार्फत पनि उहाँहरूले सहयोग पठाउनु भएको थियो र उहाँहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीलाई यसरी काम गर्ने अवसर दिनुभएकोमा हाम्रा डाक्टर महावीर पुन उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म धेरै बोल्नुभन्दा पनि हामीले धेरै मिडियामा हामीले बोलिसकेका छौँ, हाम्रा भर्सनहरू सबैजनाले सुनिसक्नु भएको छ। हामी धरानमा विभिन्न ठाउँ क्षेत्रहरूमा हामीले यत्तिकै सहयोग गरेको देखेर पक्कै पनि अरू ठाउँमा धराने जनता जस्तै हामीले पनि जागेर सहयोग गर्नुपर्छ भन्ने पक्कै पनि उहाँले सोच्नुभयो भने उहाँले जुन ठाउँमा जाँदै हुनुहुन्छ उहाँलाई पनि म हार्दिक के अनुरोध गर्न चाहन्छु भने, र वास्तवमा हो उहाँको जुन कृषि औजार कारखाना भनेको उहाँ एक्लो महावीर पुनको मात्रै होइन, धराने जनताहरूको निम्ति मात्रै होइन, र सिङ्गो नेपालमा रहेका हाम्रा कृषकहरूको हकहितको निम्ति जुन लडाइँ लड्दै हुनुहुन्छ होइन, त्यसको निम्ति चाहिँ सबैजनाले साथ सहयोग गर्नुहोला भनेर पनि म अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै मेरो हातमा अलिकति सहयोग देख्न सक्नुहुनेछ। हाम्रा धरानमा उहाँ धरानको बासिन्दा पनि होइन र तर उहाँ चाहिँ सिङ्गो नेपालभरिको गरिब दुखीहरूलाई मलमपट्टि लगाउने एकजना सामाजिक अभियन्ता। कृपया गरेर तपाईँहरू के अरे हल्ला चाहिँ नगरिदिनुहोस् ल बोलिरहेको अवस्थामा। उहाँ एउटा सामाजिक अभियन्ता, समाजसेवा गरेर अनिता अछङ्बोलाई जो कोहीले पनि मिडियाकर्मी मात्रै नभएर जो कोहीले पनि चिन्न सक्नुहुन्छ र उहाँले हरेक अभियानहरूमा साथ सहयोग गर्नुहुन्छ, गरिब दुखीदेखि लिएर र विद्यार्थीदेखि लिएर हरेक ठाउँहरूमा सहयोग, पूर्व मेचीदेखि पश्चिम महाकालीको गरिब दुखीहरूलाई चाहिँ उहाँले सहयोग गर्ने गर्नुभएको छ। र त्यसै गरेर उहाँले चाहिँ मलाई छोटो समयमा अस्ति मलाई के अरे उहाँले पुस्तक हङकङ पठाइदिनुहोस् भनेर भन्नुभएको थियो। पुस्तक मैले पठाइदिएको थिएँ। सुरुको चोटिमा मैले 10,500को 14वटा पुस्तक मैले पठाइदिएको थिएँ। त्यो 3 दिनभित्रै बिक्री भयो होइन। उहाँले त्यसपछि फेरि पनि पठाइदिनुहोस् भन्नुभयो, फेरि पनि त्यसपछि फेरि उहाँले भन्नुभयो फेरि पनि 10वटा पठाइदिनुहोस् नाना भन्नुभयो, फेरि पनि मैले पठाइदिएँ, 3 दिनमा पाइहाल्नुभयो। अनि उहाँलाई मैले जम्मा 24वटा मैले पुस्तक पठाएको थिएँ र त्यसमा चाहिँ उहाँले 24वटा पुस्तकको जम्मा 18,000 पुस्तक हुन्थ्यो होइन, तर उहाँले चाहिँ त्यतिको चाहिँ 45,742 रुपियाँमा चाहिँ उहाँले चाहिँ यो सहयोग गर्नुभएछ। उहाँहरूको नाम चाहिँ म वाचन गरेर सुनाउँछु, किनभने चाहिँ सधैँ हामीले चाहिँ यस्तै मैले मेरो कामबाट गर्ने गरेकोले गर्दाखेरि यसलाई चाहिँ म फलो गर्न चाहन्छु। अनिता अछङ्बोले नेत्रकुमारी लाउती एउटा पुस्तकको $150, अस्तकला गुरुङ एउटा पुस्तकको $100, बिकी याका $100, जया गुरुङ $100, छत्र लिम्बू $100, मुना गुरुङ $100, मायापुन मगर $100, शान्ति छन्त्याल $100, दिनेश राई $100, निर्मला, यो सबै एउटा एउटा पुस्तक है, निर्मला लिम्बू $100, यानी पुन मगर $100, भारती गुरुङ $105, यमुना शर्मा $50, सोम गुरुङ $121, कुमारी लिवाङ $100, शर्मिला लिवाङ $100, कमला लिङ्देन $150, अनि फुङलिवा लिम्बू $200, कविता वानेम $200, निवा लिम्बू $100, रोशन यक्स $110, जङ्ग नेत्रजङ आङबुवाङ $100, $100, त्यति नै रहेछ। जम्मा गरेर उहाँहरूले चाहिँ हङकङ डलर $224 भएको थियो। त्यसको चाहिँ जम्मा $2486 यसको चाहिँ 45,742 डलर भएछ। र मैले पुस्तक र डेलिभरी गरेर चाहिँ 21,500को थियो र जम्मा रहेको चाहिँ 24,242 रकम चाहिँ म यो रकम चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। ल ल
सर उठेर हजुर
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन हामीले आधा
जम्मा जम्मा कति हुन न?
जम्मा कति हजार टोटल भन्नु
21,000 यहाँ कति छ?
यहाँ
उहाँले राख्छ हिसाब
21,000।
24,242, 24,250 छ।
त्यहाँ चाहिँ अहिले चाहिँ
हजुर, यो पुस्तक हो, यो चाहिँ त्यसको चाहिँ पुस्तक दिनु पर्दैन हजुरले, हङकङदेखि पठाउनु भएको हो होइन। जम्मा यो 24, अब अस्ति नै 18,000 त मैले तिरिसकेको छु होइन।
बेचिदिनु
यो चाहिँ उहाँहरूले वितरण गर्नुभएको थियो र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
नाना भयो तपाईँको? ल धन्यवाद हाम्रो शिव नाना, अन्यायको विरोधी शिव नानालाई। नानाले त अब हामीहरूको प्रत्येक काममा के गर्नुहुन्छ भनेको त बखान गर्नै पर्दैन होइन। अब फेरि हाम्रो चेली समला साम्पाङले पनि केही सहयोग लिएर आउनुभएको छ, अमेरिकाबाट आएको छ भने चाहिँ त्यसको बारेमा चाहिँ हाम्रो समला बहिनीलाई नै भन्नुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, हाम्रो आदरणीय दाई अमेरिकामा हुनुहुन्छ हिमाल दाई। अनि उहाँले चाहिँ अस्तिदेखि नै उहाँ महावीर सरको बुक चाहिँ लिएर 20वटा लिएर तपाईँले ट्युसन टोलीले चाहिँ बाँडिदिने भन्नुभएको थियो। त्यही भएर आज बुक लिँदैछु। उहाँ दाईलाई धन्यवाद दिन चाहन्छु।
20 1 21।
21वटा जम्मा, एउटा चाहिँ कुरियर गरेर पठाइदिनु पर्ने छ उहाँलाई। उहाँले 20वटा चाहिँ ट्युसन टोली हुनुहुन्छ नि, फिनिसिङ टोलीलाई दिनुपर्ने भयो बुक चाहिँ। एउटा चाहिँ यहाँ यो चाहिँ उहाँलाई कुरियर गरेर पठाइदिनु पर्ने छ। र दाईलाई हजुर हिमाल राई, अनि छोराको नाम चाहिँ निमसुङ राई, हजुर नेपसुङ राई दाजु, हजुर
हिमाल राई होइन, नेमसुङ राई। ल
कुन देशबाट बहिनी?
अमेरिका।
अमेरिका
अमेरिकाबाट।
अनि उहाँलाई चाहिँ यो चाहिँ कुरियर गरेर पठाइदिनु पर्ने, 20वटा चाहिँ यहाँ ट्युसन टोलीले बाँडिदिनु पर्ने छ। र उहाँ दाजुलाई ट्युसन टोलीलाई ल मुरी मुरी धन्यवाद। लिइसकेँ। हिमाल दाजु, अनि छोराको नाम चाहिँ निपसुङ के
हिमाल राई
नेप्सुङ हो, नेप्सुङ।
नेप्सुङ, हजुर हजुर।
उहाँ त हाम्रो हरेक अभियानमा सबैभन्दा धेरै सहयोग गर्ने दाता हुनुहुन्छ।
उहाँले यहाँ मात्रै होइन कि शून्य पारङको डोनेसन टिकटदेखि थुप्रो थुप्रो गर्नुभएको छ। अनि त्यही भएर उहाँ हाम्रो दाइले मुरी मुरी धन्यवाद त्यति नै भन्नु।
ल र अब फेरि कार्यक्रमको अब अन्त्यमा छौँ। हामी कार्यक्रम चाहिँ जस्तो सिचुएसन क्रिएट हुन्छ त्यस्तै त्यस्तै हामी ह्यान्डल गर्दै जान्छौँ होइन।
अब फटाक लगाइदिनु पर्ने
कुनै पूर्व प्लानिङ के हुँदैन, हामी चाहिँ सिचुएसन अनुसार चल्छौँ। त्यो भएर संसारभर हेरिराख्नु भएको दर्शकले चाहिँ के कार्यक्रम गरेको होला भन्छन् होइन न, तर हामी चाहिँ सिचुएसन जस्तो क्रिएट हुन्छ त्यसलाई त्यस्तै ह्यान्डल गर्दै जान्छौँ होइन। अबको अन्तिममा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूले केही शब्द राखिदिन म हार्दिक चाहन्छु। आदरणीय समीर तामाङज्यू।
बसेरै हुन्छ। ल सबैजनालाई नमस्कार। अनि सम्पूर्ण देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मीहरू र हाम्रा शुभचिन्तकहरूदेखि लिएर सबैजनालाई, हाम्रो नेपाली भाषा बुझ्नुहुने सुन्नुहुने सबैजनालाई एकमुष्ट गर्न चाहन्छु, नमस्कार। र आज हाम्रो डाक्टर महावीर पुन दाजु धरानमा आउनुभएको आज 25 दिन पुरा हुँदैछ होइन। 25औँ दिनमा आज उहाँलाई विशेष गरेर धरान नगरवासीले यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि सहयोग गर्नुपर्छ भनेर जो एउटा चेतना थियो, त्यो चेतनालाई आज तपाईँहरू सबैजनाले आज व्यवहारमै उतार्नु भएको छ, व्यवहारमै परिणत गर्नुभएको छ। र यो पुस्तक बिक्री वितरण गर्ने अभियानको विशेष गरेर हाम्रो स्वतन्त्र नागरिक समाजको एन्टायर टिमको चाहिँ संलग्नता थियो र यसमा मेन भूमिका म आफै अध्यक्ष भएको कारणले गर्दाखेरि मैले यो अभियान चाहिँ नि तपाईँको अगाडि बढाएको थिएँ। यसमा सबैभन्दा धेरै सहयोगहरू तपाईँहरू सबैजनाले आएर गर्नुभएको छ। हाम्रो शिवनाना लगायत हाम्रा सबैजना जतिजना हुन्छ, हाम्रो समला दिदी यहाँ जति अब सबैजना नाम नलिँदाखेरि सबैजनाको फेरि लिँदा धेरै यो होला, सबैजना लाग्नु भएको छ। र त्यो समय फेरि एउटा कुरो के भनेदेखि मलाई चाहिँ फेरि यहाँ टोटल रूपमा इन्भल्भ गराउनको लागि चाहिँ यता सहयोग गर्न मिल्नको लागि फेरि सहयोग गर्ने हाम्रो स्वतन्त्र नागरिक समाजको जति पनि अभियानहरू अहिले मेयर साहबले चाल्नु भएको अभियान छन्, त्यो अभियानमा मैले कुनै पनि अभियानमा म खासै इन्भल्भ हुन पाइनँ। कारण थियो मैले यता मेन लिड गर्नुपर्ने, अनि त्यो सबै अभियानमा फेरि लिड गर्नुहुने तपाईँ हाम्रो सबै स्वतन्त्र नागरिक समाज अभियानका सबैजना अभियन्ताहरू हुनुहुन्थ्यो। त्यो भएर मैले तपाईँहरू सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने मैले मात्रै गरे भने होइन, तपाईँहरू सबैले ठाउँ ठाउँमा सबैजनाले गरियो कि अभियान, हाम्रा सबै कामहरूमा त्यहाँ तपाईँहरूले साथ दिनुभएको थियो र मैले यहाँ फुल समय पाएँ र गरेँ। र यो भनिराख्दाखेरि अब हतार छौँ अलिकति, अब इटहरीतिर तर्फ जाँदैछौँ, तर यो भनिराख्दाखेरि चाहिँ मलाई एउटा चिज चाहिँ क्या एकै दिन पनि नबिर्साइकन अहिले 24-25 दिनसम्म सघाइराख्दाखेरि एउटा अनुभव चाहिँ मलाई सुरुमा एउटा साथीले मलाई एउटा भिडियो पठायो क्या। त्यो भिडियोले मेरो मन यति रुयो, यति छोयो कि है, त्यो भिडियोले कस्तो खालको एउटा सन्देश दिइरहेको थियो भने यो राज्य सत्ताले आज उहाँ जस्तो व्यक्तित्वलाई मैले उहाँलाई सुनाएँ पनि, तर यो एउटा तितो यथार्थ कुरा आज यो मिडियामा बोल्दाखेरि अलिकति मान्छे हरेक दाजुले भन्छ हरेक चिजको जन्म मृत्यु हुन्छ, एउटा आउँछ जान्छ भन्नुहुन्छ, यो देश पनि आउँछ जान्छ, देश पनि बन्छ मर्छ भने जस्तै मानिस पनि सधैँभरि तपाईँको चाहिँ नि अजम्बरी त छैनौँ नि त। एक दिन मान्छे मरिन्छ, एक दिन तपाईँको मर्नुपर्छ सबैजना, यो तितो यथार्थलाई हामीले स्वीकार्नु पनि पर्छ। तर त्यो भइराख्दाखेरि मलाई यस्तो एउटा म्यासेज आयो, एउटा यस्तो भिडियो आयो कि एउटा चाहिँ नि डाक्टर महावीर पुनको एउटा परिकल्पनामा रहेको एउटा तपाईँको मृत्यु परान्त चाहिँ कस्तो गर्छ त यो राज्य सत्ताले भनेर एउटा भिडियो आयो क्या। त्यो भिडियो अहिले मैले सार्वजनिक पनि गरिनँ, भनिनँ पनि। त्यहाँ चाहिँ के थियो भने आज डाक्टर महावीर पुन जस्ता यस्ता महान व्यक्ति यस्तो उस्तो है यति धेरै सहयोग गरे, यो गरे त्यो गरे भन्दै आज यो राज्य सत्ताले यति धेरै ठुलो ठुलो गुणगान गाउनेछ, राष्ट्रिय झन्डा झुकाउनेछ, अनि छुट्टी गर्नेछ, यो गर्नेछ त्यो गर्नेछ, तर अहिले उहाँ जीवित हुँदा चाहिँ कसैले पनि सहयोग गर्दैन फेरि भनेर चाहिँ यस्तो खालको मेसेज आएको थियो कि। अनि त्यो मेसेज चाहिँ फेरि भिडियो बनाएर चाहिँ क्या, अनि त्यो भिडियोले मलाई यति मन छुयो, यति मेरो मन पनि यति धेरै रुयो, तर एउटा छोरा मान्छे हो, आँसु झारेर रुएर हिँड्न सक्दिनँ, तर मेरो रौँहरू खडा भयो क्या त्यतिखेर। उहाँ जस्तो जीवित व्यक्तिलाई मैले यदि साँच्चै नै सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भने उहाँ हुँदाखेरि, उहाँ जीवित हुँदाखेरि नै गर्नुपर्छ हामी सबैजनाले। र उहाँलाई नै यतिखेर सम्मान गऱ्यो भने आउने पिँढीले पनि गर्छन्। मृत्यु परान्त गरेको सम्मान त्यो भनेको त एउटा देखावटी जस्तो मात्रै हुन्छ, जुन चिज चाहिँ त्यो भिडियोमा परिकल्पना गरेको थियो। अनि त्यस्तो नहोस् भन्ने खातिर पनि के हो त भन्दाखेरि दिन रात दिन रात नभनिकन लाग्यो। र आज धरानी जनताले एउटा सचेत नागरिकको सर मात्रै नभएर आज विश्वभरि छरेर रहनुभएका सचेत आम नागरिकले धरानबाट चाहिँ धेरैभन्दा धेरै पुस्तक किनेर आफ्नो गाउँघरमा पनि पठाउनु भएका यो अभियानले त्यति धेरै सार्थकता पनि पायो। त्यसको लागि चाहिँ म सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा चाहिँ म फेरि कसलाई पनि धन्यवाद दिन चाहेँ भने आज यो अभियान लिएर दाजु चाहिँ मेची महाकाली आइरहँदाखेरि आज मैले पनि बुझेको थिइनँ क्या यो तपाईँको चाहिँ नि प्रविधि बिना चाहिँ यो देशको समृद्धि हामी परिकल्पना त के अलिकति सोच्न पनि सकिँदैन रहेछ, खोज अनुसन्धान प्रविधि बिना चाहिँ जुन कुरा चाहिँ हाम्रो मेयर साहबले पनि धेरै चिज भनिराख्नु भएको छ। यहाँ आविष्कार केन्द्रै खोल्ने हाम्रो चाहिँ नि मेयर साहबले बजेट पनि छुटाउनु भयो। त यो कुराहरू गरिरहँदा के लाग्छ भने हाम्रो प्रविधि बिना खोज अनुसन्धान बिना देश समृद्धि छैन, जुन चिज चाहिँ आज यी हाम्रा माथिल्लो तहका नेताहरूले बुझेनन्, आज बुझ्न चाहेन, बुझेन, बुद्धि पुगेन, तर हामीले चाहिँ बुझ्ने मौका पाइयो के। र तपाईँ हामी सबैले चाहिँ यो चिजलाई बुझ्ने मौका पाइयो। कारण के थियो भन्दाखेरि त्यो राज्यले उहाँलाई सहयोग नगरेको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हरेक नकारात्मकको नि एउटा सकारात्मक पक्ष हुन्छ भने जस्तै आज दाजुको यो जीवनलाई हेरेर यति धेरै एनर्जी आउँछ, यति धेरै शक्ति प्रदान हुन्छ कि आज उहाँ 70 वर्षको उमेरमा यसरी तपाईँको चाहिँ कुनै दिन थाके, कुनै दिन मलाई थाक्नु छुट छैन, मैले आइया भन्ने आथा भन्ने छुट छैन, त्यो भनेर के हुन्छ पहिला कुरो भनेर भन्दाखेरि मैले चाहिँ किन नगर्ने त्यसो भए भनेर चाहिँ म निरन्तर लागिराखेँ। अनि हाम्रो टिम सबैजना लागिराख्नु भयो। तपाईँहरू धेरैजना अभियानमा हामी ठाउँ ठाउँमा हाम्रो आफ्नो आफ्नो सेक्टरको अभियानमा लागिराख्यौँ र आम धरानीले यति धेरै माया गरिदिनु भएको छ। मलाई एउटा चिज भावुक पनि बनायो, तपाईँले नि हेर्नुभयो, आज सुन बिचरा उहाँ दिदीले सुन उहाँले खोलेर दिनुभयो होइन, त्यो पललाई हामी सम्झिँदाखेरि पनि एक प्रकारले होइन यो देशलाई कसको खाँचो छ त तपाईँ हामीले बुझ्न आवश्यक छ क्या। यो देश त सबैले बन्दा फाइदा थियो, तर केही मान्छेले यो देश सधैँभरि आज गुमराहमा पारेर यसरी चाहिँ हामीलाई जहिले तपाईँको दुःख दिइराख्ने यो चाहिँ काम भएन। र यो देश सबैजनाको हो, साझा हो, बनोस् भन्ने एउटा हामीले सोचेका छौँ र सबैजनालाई अनुरोध पनि छ। तपाईँहरू धेरैजनाले छैन दाइले यति मात्र भन्छ, सानो सहयोगले एउटा तपाईँको 30 वर्षदेखि मरेको एउटा तपाईँको फ्याक्ट्रीलाई हामी जीवित गराउन सक्छौँ। 750ले यो देशलाई दिने हाम्रो चाहिँ नि कल्चरको विकास होस्, हामीले सम्मान गर्ने अथवा हाम्रो पनि सबैजनाले सहयोग गर्ने एउटा यो देशलाई मेरो पनि खाँचो छ भन्ने एउटा चेतनाको विकास गर्नका लागि उहाँ वास्तवमा भन्यो भने पुस्तक मात्रै बेच्नु भएको छैन। उहाँले चाहिँ यो देशलाई हामी सबैजनाले सानो सानो सहयोग गर्नुपर्छ भनेर त्यो अभियानमा जुट्नु भएको छ, त्यो अभियानमा चाहिँ उहाँ लाग्नु भएको छ। र कतिजनाले पुस्तक मात्रै भन्छ, तर आज हरेक मान्छेलाई बुझाउँदै हुनुहुन्छ। र यो अभियानमा सबैजना मेची महाकालीका सबैजनाले सहयोग गर्नका लागि पनि अपिल गर्न चाहन्छु। अब हामी त यहाँ धरानमा मात्रै सघायौँ, हजुरहरूले जहाँ छ जुन ठाउँमा हुन्छ जसरी पहिला पनि सहयोग गर्दै आउनु भएको छ त्यसरी नै तपाईँहरू ठाउँ अनुसार तपाईँहरूले चाहिँ नि सबैजनाले यसलाई कुनै राजनीति कुनै एउटा तपाईँको चाहिँ नि इस्यु नबनाइकन यसलाई चाहिँ एउटा स्वतःस्फूर्त रूपमा अभियानको रूपमा यो देश निर्माणमा होइन जाति धर्म भाषा वर्ग नस्लभन्दा माथि उठेर चाहिँ तपाईँको चाहिँ नि यो अभियानमा सबैजनालाई सामेल हुनको लागि म आह्वान गर्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङज्यूलाई।
अब यिनीहरू माला अनि दाइले
अब
दाइले के राख्नुहुन्छ?
खासमा समापन चाहिँ हाम्रो अध्यक्षज्यूबाट हुनुपर्ने थियो, किनभने टिममा सँगै हिँड्नुभएकोले गर्दाखेरि उहाँ अध्यक्षको अनुमति लिएर म यसको समापन चाहिँ हाम्रो अग्रज कुन्दन दाईबाट गराउनेछु लास्टमा। त्योभन्दा पहिला हाम्रो वैज्ञानिक तथा हाम्रो डाक्टर महावीर पुनज्यूलाई धरानमा हामीसँग 25 दिन हामीसँग सहकार्य गर्नुभयो। हाम्रो त उहाँसँग एकदम स्वर्णिम यात्रा रह्यो, तर उहाँलाई कस्तो के भयो भने दुई शब्द मात्रै राखिदिनु म आदरणीय हाम्रो डाक्टर महावीर पुनज्यूलाई अनुरोध गर्छु।
ल धन्यवाद। अब धेरै कुरा भन्न चाहन्न, धन्यवाद चाहिँ दिन चाहन्छु। धन्यवाद पनि मैले त्यति धेरै खर्च गर्दिनँ है, त्यो कहीँ पनि गर्दैन त्यस्तो धन्यवाद भन्ने शब्द चाहिँ म धेरै खर्च गर्दिनँ। तर आज धरानलाई चाहिँ केही धन्यवादको शब्दहरू चाहिँ खर्च गर्न चाहन्छु। किनभने अब 10 दिन जति लाग्छ होला धरानमा भन्ने चाहिँ मेरो मोटामोटी अनुमान थियो। 10-12 दिन जति लाग्छ होला। त्यसपछि मैले इटहरीतिरको मान्छेलाई पनि त्यही भन्थेँ, ल धरानमा अब आइपुग्यो, इटहरीतिर अब 10-12 दिनमा आइपुगिन्छ भनेर भन्थेँ। तर धेरै दिन लाग्यो, धेरै दिन लाग्यो। एउटा चिज चाहिँ बर्बाद भयो, समय चाहिँ बर्बाद भयो होइन, किताब पनि बर्बाद भयो है, धेरै धेरै गयो। अब त्यो बर्बाद हुने चिज हो, बर्बाद भएकै राम्रो हो होइन। त्यस कारणले ल सबैलाई चाहिँ धन्यवाद छ। अब अर्को कुरा के हो भने प्रगति चाहिँ हेर्दै जानु होला। यो भोलि चाहिँ त्यो कारखाना चाहिँ चलेको छ कि चलेको छैन, के गरेको छ, कस्तो भएको छ, कि बन्दै भयो कि चलाउनै सकेन कि भन्ने कुराहरूको जुन प्रगति छ, प्रगति चाहिँ तपाईँहरूले हेर्दै जानुहोला। र मोटामोटी अब धरानमा कति किताब बिक्यो भन्ने कुरा बेलुकासम्म जोडजाड गरेर त्यसको चाहिँ किताब 13,000 नाङ्छ होला, नाग्यो होला भन्ने छ।
13,500 त अघि भइसक्यो भन्दैछ।
होइन, 13,000 नाग्यो होला भन्ने त म अहिले नभनौँ, बेलुकासम्म चाहिँ 13,000 नागेर 14,000 कतिसम्म भन्ने कुराहरू म चाहिँ बेलुका भनौँला। यही हो मेन कुरो। र त्यो भनेको अब जिल्ला स्तरीय हिसाब गर्दाखेरि फेरि जिल्लाको पनि हुन्छ। अब सुनसरीमा त अझै अरू ठाउँ पनि बाँकी छ। धरानमा कति, सुनसरी जिल्लामा कति भन्ने कुराहरू त्यो पछि रिपोर्ट गर्दै गरौँला, हेर्दै गर्नु होला। ल अब ढिलो पनि भयो, साह्रै ढिलो भयो, अलिअलि पनि होइन, साह्रै ढिलो भयो।
म दाजुले समापन गर्ने होइन,
दिएर त उहाँ इटहरी चोकमा चाहिँ किताब बेच्न सुरु गर्नुपर्ने हो, तर यहीँ छ अहिलेसम्म।
होइन लामो होला।
ल।
यहाँ उहाँले समापन गर्नु
बस्नु
अलिकति 1 मिनट।
म अलिकति उहाँलाई सोध्न चाहनु पर्यो, अलिकति कुमार दाजुले एकछिन
अब यो खादा ल्याएर
एकछिनबाट एकैचोटि सुरु
डाक्टर साहबलाई म अलिकति सोध्नु पर्यो। यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ,
समापन गरिदिनु।
डाक्टर साहबलाई म अलिकति सोध्नु पर्ला।
सल्लो दाइ एकछिन न, यो समापन भएको छैन कि?
उहाँले समापन गर्ने हो नि त, त्योभन्दा पहिले मैले सोधेँ थोरै। डाक्टर साहब, आज तपाईँ मेचीदेखि महाकालीदेखि मेचीको दौडानमा,
यो धरान कस्तो लागेको चाहिँ नभन्नु है।
महाकालीदेखि मेचीको दौडानमा हुनुहुन्छ। गर्दै गर्दाखेरि यत्रो तपाईँले देशको खातिरमा र राज्यले बन्द गरेर राखेका एउटा मारिसकेको उद्योग, यो अहिले कृषि औजार कारखाना चाहिँ रसियाले बनाइदिएको पञ्चायतकालमा, मलाई यति कुरा थाहा छ। र आज तपाईँले यति साह्रो मेहनत गरेर देशको सम्पत्ति जोड्दै हुनुहुन्छ। तपाईँ अहिले आज 71 वर्षको उमेरमा हुनुहुन्छ, अब वृद्ध हुँदै हुनुहुन्छ भने भोलि यो अहिलेको हामीले आश मरेका राज्य सत्ताले यदि तपाईँको नेक्स्टमा के गर्ला जस्तो लाग्छ र यसको के गर्नुहुन्छ, यसको पछिको व्यवस्था? हजुर मरेर गए तापनि यो अहिले तपाईँले दुःख गरेर आर्जेको फ्याक्ट्रीलाई कसरी जीवित राख्ने यसको पाटोहरू अप्नाउनु भएको छ, यति भन्न चाहन्छु।
यो भविष्यको कुरा नबोलेको राम्रो।
धन्यवाद।
भविष्यमा के हुन्छ कसो हुन्छ भन्ने कुराहरू त्यो अब ज्योतिषीले चाहिँ बोल्छ होइन, ज्योतिषीले चाहिँ तेरो भविष्यमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर ज्योतिषले बोल्छ नि, त्यो ज्योतिषीले बोले जस्तो चाहिँ गर्नु हुँदैन।
अहिले बाटोमै ल्याइदिनु।
अब भविष्यमा चाहिँ यो कारखाना चाहिँ सरकारको हुन्छ, तर कहिले हुन्छ कसरी हुन्छ त्यो चाहिँ अहिले थाहा छैन। किन भविष्यमा सरकारको हुन्छ भने अहिले पनि सरकारकै हो, यसमा हाम्रो नाम साम केही लेख्ने कुरो पनि आउँदैन, हामी लेख्दा पनि लेख्दैनौँ। यो कारखाना हामीले चलाएको हाम्रो हुनुपर्छ भनेर त्यो चाहिँ त्यो जबरजस्ती लुटेर पनि हामी लिँदैनौँ। त्यस कारणले भविष्यमा हुने कुरा भएरै छाड्ने कुरा के हुन्छ भने यो सरकारको हुन्छ र यो हामीले सरकारलाई चाहिँ हस्तान्तरण गर्छौँ। तर कहिले हस्तान्तरण भन्ने कुरो अब सरकारले जहिले ढङ्ग ल्याउँछ तहिले चाहिँ हस्तान्तरण हुन्छ।
यो पहिलो तालले मेरो समापन गरेको स्वतन्त्र नागरिक समाजको तर्फबाट सबैलाई, सल्लाहकारको तर्फबाट सबैलाई नमस्कार। म एउटा कुरा उहाँ जस्तै लामो कुरा गर्न चाहन्न, तर उहाँ जस्तो व्यक्तिलाई हामी स्वतन्त्र नागरिक समाजको हामी संस्थाले र हर्क साम्पाङको एउटा केही ढुङ्गा मात्रै बोक्छ भन्थ्यो, तर हामी ढुङ्गा चाहिँ बोक्दैन रहेछौँ त। यस्तो देश चलाउने संसार चलाउने मान्छेलाई सम्मान गऱ्यौँ, धेरै किताब बेच्यौँ है। यहाँ कति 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 कुरा आउँछ, उहाँहरू सबैले भनिसक्यो, फेरि भन्छु, फेरि अर्को कुरा आउँछ। त्यसले गर्दा केही गर्न चाहन्न, यत्तिकै यसमा मेरो सक्नु के भन्छ यसलाई समापन गर्न चाहन्छु। र म यो चाहिँ उहाँलाई यो है, अब म त्यति जान्दिनँ, सच्याएर भनिदिनु होला है। ल
जसले खाता लेखेको भने
किन यस्तो मौका पाइँदैन क्या, त्यसले गर्दा।
अब बिदा गरौँ हामी पनि।
ल बिदा गरौँ।
ल अब हाम्रो डाक्टर साहबलाई ल धन्यवाद आइदिनु भयो। र यता अब धेरै उहाँको जोस जाँगर केही नभए एक सुको नभए पनि कृषि औजार कारखाना सञ्चालन लानुभयो।
लाउनुहुन्छ
यो चाहिँ हाम्रो ल स्वतन्त्र नागरिक समाजको हाम्रो अध्यक्ष एकदम यति दिनरात खटेछ, हाम्रो स्वर पनि भाँसिएको छ केटोको।
मलाई फेरि
र एउटा चाहिँ
माया यहाँ अगाडि
दर्शक महानुभावहरू, अहिले अब स्वतन्त्र नागरिक समाजले महावीर पुन सरलाई विदाई गर्दै कार्यक्रम गरिराख्नु भएको छ। सम्मान सहितको विदाई, अन्तिम किताब बिक्री अभियानको यो आज अन्तिम दिन हो र आज पनि अघि 1 लाख रुपियाँ 1,08,000 पनि किताब खरिद बिना नै होइन सहयोग गर्नुभएको छ कारखानाको लागि। त्यसै गरी शिवनानाले पनि हङकङबाट अस्ति किताब बिक्री उहाँले लिइदिनु भएको रहेछ र त्यो फेरि उताबाट फेरि थप सहयोग आएको थियो।
ल आउनुहोस् एउटा यो चाहिँ अब आउनुहोस् डाक्टर साहब, यो एउटा उहाँलाई हस्तान्तरण ल यता आउनु न, मिडिया भन्नु त तपाईँले।
नगरे विदाई कार्यक्रम गर्नुभएको थियो भने अहिलेको लागि यो फेरि नै टुचन टोलीको लागि सबला राईले किन्नु भएको छ र अहिले यसरी यहाँ आज सम्मानपूर्वक विदाई कार्यक्रम हुँदैछ दर्शक महानुभावहरू।
र अब महावीर पुन सर यहाँबाट इटहरीतर्फ आज प्रस्थान गर्नुहुँदैछ।
हिँड्दैछौँ होइन हामी।
यता आउनु न, यहाँ आउनु हिरा, यहाँ आउनु ल
यो राष्ट्रप्रेमी जनताहरूलाई तपाईँहरूले गुरिल्ला बनाउने उयो चाहिँ चेष्टा चाहिँ नगर्नु होला। भोलि यो देश बनाउने, यो राष्ट्र बनाउने यो आम राष्ट्रप्रेमी जनताहरू भोलि गएर गुरिल्ला भयो भने त्यो राज्य सत्ता चलाउने जुन तस्करहरूको हालत के हुन्छ त्यो चाहिँ सोचिदिनु होला, सुध्रिनु होला भनेर यहाँबाट म आह्वान गर्न चाहन्छु।
हिरा सर, यता आउनु।
धन्यवाद।
यता मेरो साथ यता दिएन हाम्रो हिरा सर, उहाँको त प्रेम आउनु भएको छैन, अलि यता बस्नु न।
फोटो खिचिदिनु भयो, खिचिदिनु भयो।
उहाँसँग आउनु नै एकदमै खास खम्बा रूपमा हिरा सरलाई पनि धेरै thank you धेरै सहकार्यको लागि। ल।